गत चैत 15 गते तीनकुने घटनामा विध्वंस मच्चाएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई अहिले गुमनाम छन्। थुनछेक बहस भएर थुनामै राख्न आदेश नआउँदासम्म चर्चामा रहेका दुर्गा प्रसाई कहाँ हराए त? दुर्गा प्रसाईले जेलबाट पठाएको अन्तिम सन्देश तपाईका लागि हामी यहाँ प्रस्तुत गर्दैछौँ। जेल बाहिर रहँदासम्म निकै उग्र र आक्रामक स्वभावका प्रसाई जेल परिसकेपछि भने खासै चर्चामा छैनन्। बेला बेला उनको सचिवालयबाट विभिन्न सन्देशहरू आइरहन्थे, तर यही जेठ 30 गतेपछि भने उनले कुनै सार्वजनिक सन्देश दिएका छैनन्। आखिर दुर्गा प्रसाईले अन्तिम सन्देशमा के भनेका छन् त? उनी जेलमा के गर्दैछन्? आउनुस् यो भिडियोमा थाहा पाऊँ। म हाँसी हाँसी जेल जाँदैछु। मिति 2081 साल चैत 15 गते काठमाडौँको तीनकुनेमा आयोजित हाम्रो शान्तिपूर्ण कार्यक्रममाथि राज्यले गरेको बर्बर दमन र षड्यन्त्रको चक्रव्यूहमा परेर म लगायत दर्जनौं देशभक्त न्यायप्रेमी अभियन्ता साथीहरू विरुद्ध लगाइएका झुट्टा मुद्दाहरूमा 78 दिनपछि काठमाडौँ जिल्ला अदालत मार्फत जुन फैसला भएको छ, सर्वप्रथम म सम्मानित न्यायालयप्रति म र मेरो अभियानको तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु। न्यायालयबाट मलाई आपराधिक उपद्रव मुद्दामा पूर्वपक्षका लागि कारागार पठाउने जुन निर्णय भएको छ, म कति पनि विचलित नभई हाँसी हाँसी जेल जान तयार भएको कुरा सबै सामु अवगत गराउँदछु। मैले यसलाई हाँसी हाँसी स्वीकारिरहेको छु। यो निर्णयले मेरो शरीर त के रौँ पनि हल्लिने छैन, किनकि म तस्कर, दलाल र भ्रष्ट होइन। मैले देश र जनता बेचेर खाएको छैन, कहिल्यै कुनै पनि गलत काम गरेको छैन। मलाई विश्वास छ, सत्यको शक्ति अगाडि झुट कहिल्यै टिक्दैन। भगवानको घरमा ढिलो हुन सक्छ, तर अन्याय हुँदैन। सत्य साबित गर्न मैले पटक पटक अग्नि परीक्षा दिइरहेको छु। म कति पनि गलेको छैन। तपाईहरू धैर्य गर्नुहोस्, म सत्य र आत्मविश्वासमा अडिग रहनेछु। म भित्र अथवा बाहिर जहाँ रहे पनि असत्यका हरेक पासाहरूलाई पल पल जितिरहेको छु। मैले हरेस खाएको छैन, न त विचलित नै भएको छु। यो तस्कर र भ्रष्ट सरकारसँग म बाँचुन्जेल घुँडा टेक्ने र शिर झुकाउने छैन। शरीरमा एक थोपा रगत र एक मुठी सास रहेसम्म म लड्छु र भ्रष्टहरूलाई घुँडा टेकाएरै छोड्छु। यो मेरो दृढ संकल्प हो। इतिहासका कालखण्डहरूमा सरकारले गरेको अन्याय र नागरिक दमन विरुद्ध आवाज बुलन्द गर्दा शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा लगायत योद्धाहरूलाई मृत्युदण्डको सजाय दिइएको थियो, जसको बलिदानले युग मात्र परिवर्तन भएन, मरेर पनि इतिहासका पानामा सदा सदाका लागि जीवित भए। त्यही आत्मविश्वास र साहसले म पनि अघि बढिरहेको छु। काठमाडौँको कुलेश्वरमा रहेको त्यो ऐतिहासिक खरीको बोट अझै जीवित छ। मलाई त्यही खरीको बोटमा लगेर झुन्ड्याउ पटक पटक थुन मेरो आस्था, विचार र स्वाभिमान न झुक्छ न थुनिने नै छ। यो त झन अजर, अमर र अविनाशी भएर नेपालीका मनमुटुमा चम्किरहनेछ। तिमी भ्रष्टहरूसँग म कदापि झुक्ने छैन। मलाई यिनीहरूले थुनामा राख्न वा शारीरिक रूपले समाप्त पार्न सक्लान्, तर मेरो देश र जनताप्रतिको माया र समर्पण कहिल्यै समाप्त हुने छैन, किनकि मैले देखेको सपना र रोपेको बिरुवा स्वार्थको होइन, देश र जनताप्रति सेवा र समर्पणको हो। म मरे मारिए पनि मेरा विचार अब सदा जीवित रहनेछन्। यसर्थ मेरा सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक, मान्यजनहरूलाई म शान्ति, धैर्य र साहसका साथ कति पनि विचलित नभई मेरो प्रतीक्षा गर्न हार्दिक अनुरोध गर्दछु। म भ्रष्ट र तस्करहरूले लगाएका सारा झुट्टा मुद्दाका प्रकारहरूलाई एक एक गरी भत्काउँदै समाप्त पारेर तपाईहरूको पीडा र अभावमा मलमपट्टि लगाउन छिट्टै आउनेछु। तबसम्म मलाई पर्खिरहन सबै सबैमा हार्दिक अपिल गर्दछु। जय राष्ट्र, जय जननी। दुर्गा प्रसाई, केन्द्रीय अध्यक्ष, नागरिक बचाउ महाअभियान नेपाल, प्रमुख स्वकीय सचिव माधव कल्पितको विशेष सहयोगमा। दर्शकबिन, अहिले दुर्गा प्रसाई जेलको चिसो हावा खाइरहेका छन्। तीनकुनेमा चैत 15 गते भएको घटनामा उनी प्रमुख दोषी देखिएका हुन्। उनी गाडीमा आउँदै नेपाल प्रहरी लगायत सुरक्षाकर्मीहरूलाई किच्ने हिसाबले आओ आओ भन्दै अगाडि बढेपछि त्यहाँ उग्र रूप लिएको थियो। त्यहाँ धेरै घरमा आगजनी भएको छ, भाटभटेनीमा लुटपाट भएको छ। यसैगरी दुईजनाले ज्यान गुमाएका छन् र करोडौंको सम्पत्ति त्यहाँ जलेर नष्ट भएको छ। यदि त्यो दिन दुर्गा प्रसाई पक्षबाट संयमित रूपमा आन्दोलन हुन्थ्यो अथवा प्रदर्शन हुन्थ्यो र सुरक्षाकर्मीले पनि संयमित भएर सुरक्षा दिन सक्थ्यो भने दुईजनाले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था थिएन। रेबिका खत्री अहिले पनि अस्पतालको शय्यामा उपचार गर्दै जीवन र मरणसँग लडिरहेकी छन्। उनको उपचारका लागि राजावादी पक्षधरहरूले केही आर्थिक सहयोग उठाएर बुझाए पनि अझै उनको उपचार कहिले सफल हुने हो त्यो टुङ्गो लागेको छैन। यही घटनामा पक्राउ परेका रविन्द्र मिश्र, धवल शमशेर राणाहरू धरौटीमा रिहा भइसकेका छन्। दुर्गा प्रसाई लगायत केही व्यक्तिहरूलाई अहिले पनि थुनामा नै राखिएको छ। दुर्गा प्रसाई कहिले सफाई पाउँछन् र बाहिर निस्किन्छन् त्यो भन्न सकिने अवस्था छैन। तपाईलाई के लाग्छ दुर्गा प्रसाईको यो अन्तिम सन्देश सुनेर तपाई आफ्ना प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुनेछ।